अहिले चाहिँ हामी बनेको
होइन भाइ, यो पानी परेको।
दाइ, म सर्फिङ कतिको हल्लिन्छ दाइ फोन।
बाइकको हावा, बाइक पङ्चर भएर तनाव भयो।
अहिले चाहिँ हामी मुढेमा, मुढे पहाडमा खाना खाँदै।
दुईजनाको त्यो।
आयो हजुर, आयो। रेनकोट सेलमा भिर्नेवाला लाउनुहुन्छ कि छिर्नेवाला लाउनुहुन्छ? सानो सानो हजुर, यो मात्र छ।
दुईजनाको रेनकोट।
मात्र छ मेरो नेपाली हो।
लाग्यो ताराले, लाग्यो
मान्छेलाई पनि देखाउनु। सो गाइज, अहिले चाहिँ हामी बनेको
होइन भाइ, यो पानी परेको।
दाइ, म चाहिँ भ्लगमा आउँछु।
पानी के सानो छ र यार यो भ्लग।
म पनि भ्लगमा आउँछु नि दाइ, भ्लगमा। हामी यहाँ सुकुटेको अलिकति गोरा आएर बसेको छौँ। यहाँ हालत यस्तो छ, यो पुरै खोलेर पुरै भिजेको छौँ हामी। हामी चाहिँ खतरा। सो म चाहिँ अब खोल्दैछु, पानी रहिसकेको छ। म त दाइ यार यो मुनि ट्राउजर खोलेँ, बाफेको जस्तै भयो क्या पुरै। अनि हामी चाहिँ यहाँ यसो पिसाब फेर्ने ब्रेक भएर बसेको छौँ।
अब धेरै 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 थाकियो त्यो। म यो रेनकोट नि।
अब तपाईँ एकछिन चलाउनु ल।
चलाउँ चलाउँ। हाम्रो चाहिँ हालत यस्तो छ अहिले।
हामी चाहिँ यहाँ क्याम्पिङ गर्न आएको।
बल्ल बल्ल पानीले हामीलाई छोडेको छ। काठमाडौँदेखि भिजाएर धोबी यस्तो बनाइदिइसक्यो। खुट्टाको हालत यस्तो छ, लुगा सुगा यस्तो छ।
काठमाडौँदेखि यहाँसम्म अहिलेसम्म बल्ल पानीले छोड्यो यार साँच्ची त। बिहान उठेदेखि।
अब हामी बिस्तारै जान्छौँ।
पानीको दर्शन भएको।
अब यहाँ गोरिलाहरू देखिएको थियो, गोरिलाहरू नै हरायो, कता पुग्यो कता। बाइकको हावा, बाइक पङ्चर भएर तनाव भयो। बलियो रहेछ त्यो।
म्यान अन ब्लू र म्यान अन ब्ल्याक भयो।
राजु त्यहाँ छ।
यो this is me.
म यहाँ छ। या, this is me भन्छ।
अनुहार आधी यति ओठ देखाएर म यहाँ छ अरे। सो here हाम्रो सुजन दाइ यहाँ हुनुहुन्छ। अहिले चाहिँ हामी बाइकमा सुतली खाँदैछौँ। यहाँ यत्रो काँटी पसेर यहाँ सुतली खाँदिसकेको छ। यत्रो काँटी कत्रो छिरेको रहेछ काँटी, ठुलै रहेछ। ए यो रहेछ, आमामा यत्रो काँटी छिरेको रहेछ।
कहाँ चाहिँ रडै चाहिँ छिरेछ नि।
ढाकाले ढाकेर राखेको ए बुझेन सकिने खै के हो, दुई दिने रिपोको संसार म चाहिँ आफ्नै बाटो लाग्यो है अब। म चाहिँ आफ्नै बाटो लाग्यो है अब। उठेर गयो यो लेख्नेकै छ। जसो गर जसो बनु जे गर जतिसुकै लाग्छ मलाई। यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले सहेर। सो गाइस, फाइनल्ली हामी मुडे आइपुगेको छौँ। यो उकालो सकेको चाहिँ हामी मुडे पुग्छौँ। अनि मुडेको भ्यू हेर्छौँ, टक्क बसेर भात खाएर पेट डम्म फुलाएर। बर्खाको चिसो पानीले नुहाउने जस्तो मेरो बदन, नुहाउने जस्तो मेरो बदन। सो गाइस, अहिले चाहिँ हामी मुडे आइपुगेको छौँ। खाना खाने ठाउँ खोज्दैछौँ, तर के सबै बन्द छ। प्रज्वल भोजनालय एन्ड अलि अगाडि जाउँ होला है।
चाहिँ हामी टक्कै मुढीमा आएर बसिरहेको छौँ खाना खानलाई। पुरै भिजेर के भन्छ? सो गाइस, अब चाहिँ हामी यता कस्तो लाइट बढ्दो रहेछ। अहिले चाहिँ हामी मुढेमा, मुढे भाँडामा खाना खाँदै। सो यो साइडबाट चाहिँ यो तपाईँलाई हाल्नु?
त्यहीँ राख्नु।
तपाईँ खानुहुन्छ, तपाईँलाई मन पर्दैन।
चिकन ल्याइदिनु भयो?
मटन।
ए। नहाल्नु न, त्यहीँ राख्नु, छोटे भइहाल्छ नि।
म थाहा गाह्रो छ कि त्यसरी।
दुईजनाको
आयो हजुर, आयो रेनकोट सेलमा। भिर्नेवाला लाउनुहुन्छ कि छिर्नेवाला लाउनुहुन्छ? सानी सानी हजुर, यो मात्र
दुईजनाको
मात्र 100 रुपियाँमा। Sale, sale, open sale.
दुईजना।
सस्तो छ हजुर, एउटा राख्नु। ल, रेनकोट राखिदिनु न हजुर, यस्तो पानीमा तपाईँलाई लाएर हिँड्न मिल्छ? गाउँघरमा हजुर घाँस काट्दादेखि ओहोर भिरालो
ल, ल,
बेरो उकालो सबै हिँड्न मिल्छ हजुर।
अब चाहिँ हामी यहाँ मुढेबाट ऊ लागिसकेका छौँ, खरीढुङ्गा पुग्न लागिसकेका छौँ।
तपाईँ के यो लाउनुहुन्छ?
त्यो लाउँछु।
के लाउनुहुन्छ?
नो। छ जाडो एकदम। काठमाडौँमा यस्तो गर्मी थियो र हामी यस्तो आएको थियौँ, पानीले भिजाएर यस्तो हालत बनाइदिएको छ, जुत्ताभरि पानी नै पानी छ, पानी नभएको पनि ठाउँै छैन होला
एउटा एक्स्ट्रा ज्याकेट छैन त?
सो अब चाहिँ हामी खरीढुङ्गा आइसकेका छौँ र अगाडि राजीव भाइ बाइक चलाउँदैछ र देख्न सक्नुहुन्छ अहिले यस्तो छ यो खरीढुङ्गा मन्दिर। त्यो खासै भ्यू चाहिँ कुहिरोले गर्दा एकदमै छैन है। त्यो फ्याक्ट्रीहरू देख्न सकिन्छ, घडी बनाउने हो यो चाहिँ पहिला, तर माओवादी कालमा बिग्रेको हो। एउटा स्टिक चाहिँ बोक्नु पर्ने रहेछ क्या दुईजना मान्छे है। लाग्यो ताराले, लाग्यो मायाले, बाटोमा हेर्दा हेर्दै ताराले, लाग्यो ताराले,
बसको लागि चाहिँ धेरै फोहोर गर्छ भनेर यहाँ पनि ठिकै छ। त्यो कालिम्पोङ कालिम्पोङबाट आएर यहाँ खाएको नि। होइन, खोजेको राजदाइहरूकोमा अलि यता कता माथि होइन?
है।
कक्कामा एकचोटि लिएर गएको थियो त हामीले यहाँ आउँदाखेरि।
मलाई थाहा छ भनेर। It is Charikot. चरीकोटमा क्या
यहाँ।
त्यो हुँदै निस्किँदै म भुटानमा अहिले पुगेको थिएँ त्यहाँ।
ए, यता कता नमस्ते होटल भन्ने देख्यौँ है हामी।
तल।
बिजी छ यार अहिले चरीकोट त है। तर बिजी हुनु परिगयो नि, सदरमुकामै हो।
सदरमुकाम पो त है साँच्चीमा।
बोलेरै बोलेर हुन आँट्यो यार है, हेर न है।
बोलेर त्यो मान्छे रिजर्भको लागि होला क्या है। ऊ यसमै हो नि त, यो लोमस होटल एन्ड लज हामी।
अझै झन् है, तर कोठाहरू त राम्रो राम्रो थियो है।
हामी त अन्डरग्राउन्डमा पो बसेको। को को बसेको? प्रतीक, रोशनी। ओए केटी हो, हिउँ परेछ, हिउँ परेछ।
ला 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 ला। जिरी कृषि फार्मको गाईहरू छन् त छन् त्यहाँ, यहाँ देख्न सकिन्छ हामीले। पुरा गाईको लाइन छ यो चाहिँ। अलिक धेरै तलबाट खिचिरहेको छु है। यो जुम गरेर, अब यस्तो जुम आउट गर्दा देखिँदैन, जुम इन गर्दा अब यहाँ देख्न सकिन्छ गाईहरू छन् है टन्नै। लाइन अझै सकिएको छैन, अब चराएर लगेको होला। अब यो माथि चाहिँ जिरी देख्न सकिन्छ, जिरी बजार।